हटाउने हो भने हामी कसकोमा जाने? हाम्रो क्षतिपूर्ति कसले बेहोर्ने? हामीलाई त्यति मात्रै हो। हाम्रो त दसौँ बिसौँ लाख तिर्नुपर्ने छ नि त।
व्यवसायको क्षतिपूर्ति चाहियो भने
क्षतिपूर्ति चाहियो नि, कागज हुँदा हुँदा भट्काउँछ भने त चाहियो अभियसली होइन।
अब जाने कहाँ क्या हामी?
हामीसँग यो कागज, त्यही त यो कागज नभएको भए हामी पनि यस्तो
अब जाने कहाँ?
वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई कागज देखाउनु, नगरपालिकाको मान्छेले वडा अध्यक्षलाई देखाउनु।
हुँदैन थियो नि त। वडामा कसका जाने?
कसका जाने हामी?
सचिवलाई हेर्नु भन्ने, सचिव
सचिव फेरि पन्छी, कसलाई देखाउने हामीले कागज यो?
अनि
अवैधानिक भएको भए म भट्काइदिन्थेँ, म आफै भट्काउँथेँ।
यो कागज हामी सबै दिन्छौँ।
हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, एग्रिमेन्टसँग छ हो।
हुँदा हुँदा किन हटाउनु भयो?
एग्रिमेन्ट
बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुछेको हो यसमा। अहिले त डोजर आयो कि नाम चाहिँ आउँछ बालेन हो, बालेनको स्वतन्त्र हो।
बालेन साहबको होइन यो चलखेल, यो बालेन साहबको चलखेल होइन,
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो, केही पनि होइन यो।
यो बालेन साहबको चलखेल होइन है।
यो राजनीतिक दलहरू छन् नि, यो राजनीतिक चलखेल हो।
हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ, यो बालेन साहबको चलखेल चाहिँ होइन यो।
चोरीबाट बचाउनु पर्ने सर नि, चोरीबाट पनि बचाउनु पर्यो नि त।
होइन, हरेक कुराको जान्नुपर्छ। गाडी आयो, गाडी आयो।
कब्जा फुट्ने के कब्जा त्यसो फुट्दैन हजुर, त्यो जाँदैन, त्यो डबल लग्छ।
यो 30 नम्बर वडामा होइन, एग्रिमेन्ट गर्दाखेरि यो 30 नम्बर वडा हो होइन। अब हामीले राख्छौँ 30 वडामा लगेर राख्छौँ, त्यसो भए हाम्रो 3.5 वर्ष अझ म्याद बाँकी छ एग्रिमेन्ट।
यो बालेन शाहले गर्नुभएको कि वडा अध्यक्षज्यूले गर्नुभएको?
हामी यो कभर छैन, 30 वडामा लगेर खडा गर्छौँ त्यसो भए।
वडा अध्यक्षज्यूले गर्नुभएको कि बालेन शाहले गरेको? ल
बालेन शाह बोलाउनुहोस्, बालेन शाह, ल
बालेन शाहले बोलाउनु,
बालेन शाह आउनुहोस्, हाम्रो जनप्रतिनिधि खै, जनप्रतिनिधि खै?
वडा अध्यक्षसँग
पैसाको लागि चलखेल भएको हो, यस्तो गर्न पाउँदैन हजुर।
सरकार के को लागि?
हाम्रो यो सबै हाम्रो लस कसले बेहोर्ने हजुर?
अन्यायको पनि त कुरा हुन्छ नि यार।
एकछिन डकुमेन्ट हुँदा हुँदा एकछिन तपाईँहरूले रोकिन सक्नुहुन्छ?
उहाँलाई भनेको काम छैन क्या यार, उहाँ को हो रे? उहाँ भनेको काम के? कहाँको अध्यक्षज्यूलाई भन्नु न यार।
खाली गर्नु भयो, हामीलाई खाली गरिदिनु।
अध्यक्षज्यूको मुन्टो लुकाएर भएको नि।
क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्, क्यामेराको अगाडि बोल्नुहोस्।
वडा अध्यक्ष भएको
हामीलाई हक चाहियो, वडा अध्यक्ष चाहियो।
तपाईँकै हो दिदी।
3.5 वर्ष बाँकी छ।
हामी डकुमेन्टको आधारमा यो पसल लिएको हो। हाम्रो दुःख कसले सुन्ने?
हामीलाई क्षतिपूर्ति चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ।
डकुमेन्ट चाहियो, डकुमेन्ट चाहियो।
डकुमेन्ट अझै बाँकी छ। तपाईँलाई अरू डकुमेन्ट चाहिन्छ भने अरू पनि छ हामीसँग।
पार्टी नम्बर त सबै त ए नानी खुवाइछ। ए बाबु यो के खोइ खोइ मान्छे आउनु। ओइ यहाँ हेर के छ,
रोक्नुहोस् है, रोक्नुहोस् तपाईँले।
के छ यसमा? शाक्य भन्नेलाई दिएको दिएको कसले काम
वडा अध्यक्ष फेर्ने बित्तिकै कागज चेन्ज हुन्छ भने हरेक वडा अध्यक्ष फेर्ने बित्तिकै हरेक घरको
अङ्कल यो होइन, यो 30 नम्बर छैन पर्दैन।
वडा अध्यक्ष फेरिसकेपछि तपाईँको
यो बेलामा 30 नम्बर वडा थियो, हामी यो उठाएर 30 नम्बरमा लान्छौँ।
हरेक घरको कागजात
उठाएको विरोध गरेको होइन, फलानामासम्म त राख्नु पर्यो नि त।
हेर्नु है तपाईँले मिडियाहरू
30 नम्बर पर्दैन, यो 30 नम्बर पर्दैन।
भयो।
होइन, अनि यो कागज
उतापट्टि।
हामीलाई कागज चाहियो।
खास चाहिँ किनभने नेपाललाई भेटाउँछ।
मिडियालाई चाहिने जानकारी हामीसँग छ। पैसा कहाँ कहाँ जान्छ सबै हामीसँग यहाँ डकुमेन्टै छ। तपाईँलाई चाहे हामीहरू दिन सक्छौँ, हामीसँग छ। निजी उठाएको पैसालाई हामी युज गरिरहेका छैनौँ। सबै यो सरकारी कार्य सम्पदा संरक्षण कार्यमा भइरहेको छ। संरक्षण कार्यमा जाँदा जाँदा तपाईँहरूले सम्पदा संरक्षणमा हामीलाई हानि पुऱ्यायो भनेर हामीलाई यस्तो आरोप लगाएका छन्।
कोसँग मिलेर
फाइनल गरिसक्नु।
हो नि, मान्नु पऱ्यो हामीले आफ्नो सरकारले यसो।
पनि नि।
यता बाहिर जानुहोस् है, बाहिर।
अब यहाँ छिराउ सर, यतापट्टि।
निकालेपछि सबै निकाल्नु न, किन अलिअलि मात्रै बाँकी राख्नु, सबै निकाल्नु। निकाल्नु, सबै निकाल्नु, हामी हेल्पमा आउँछौँ, फरक पर्दैन। अनि हामी निकालिदिन्छौँ।
गाडी भयो, गाडी।
बाङ्ला कार्डलाई।
किन चाहिँ सर बाँकी छ, सर जानु बाँकी छ तपाईँ। सर निकाल्नु बाँकी छ। सर ननिकालेर जान दिँदैन।
जात्रा हो, त्यही भएर नगर्नु न।
होइन छ कि हाम्रो एग्रिमेन्टै छ त, अनि त्यो पनि महानगरले गरेको एग्रिमेन्ट छ त। त्यो सबै
हामीलाई यो छत पनि भत्काउनु पर्छ, भिड छत पनि भत्काउनु पर्छ। छत नभत्काएको जानै पाइँदैन। अब यहाँ त आगो लगाइदिने हामी। यो छत हटाएन भने हामी यहाँ आगो लगाइदिने हो। लगेपछि सबै लानुपर्छ। आगो आउँदैन त छोड्नै हुँदैन।
साढे 3
आगो लगाइदिने।
मान्छेले यत्रो मिहिनेत गरेर खाएको कष्ट गरेर आएको दसैँ तिहारको मुखमा ल ठिकै छ, दसैँ तिहारमा कमाएर बरु अलिकति बरु होइन त्यो गर्दा पनि आफूलाई मनमा शान्ति हुन्छ नि त।
दसैँ तिहारको पसल हो, लाखौँ लाखौँ लाखौँमा तपाईँको। अब हामी सक्यो नि, तपाईँको हाम्रो सामानको पैसा कसले बेहोर्ने?
मैले भनेको अवैध भए भए ठिक छ भने दसैँ तिहारको कुरै आएन, अवैध भए भए ठिक छ।
होइन, अब हाम्रो सामान त्यत्रो लिइरहेको छ नि, हामीले सामानको पैसा त
होइन, हामीले पनि अवैधानिक
पैसा जानकारी दिएको छ नि त बाबु।
एक दिन अगाडि, एक दिन अगाडि
24 घन्टा
जानकारी दिएर हुँदैन नि त तपाईँको यस्तो हो नि त, तपाईँको 2.5 वर्षको उहाँहरूको होइन, 2.5 वर्षको एग्रिमेन्टै छ अरे के।
बा, एक दिन अगाडि हो हामीलाई जानकारी, एक दिन अगाडि।
एग्रिमेन्ट हुँदा हुँदा भट्काइन्छ त।
एक मिनट छ त, अब यहाँ सुन्नु न बाबु।
एक मिनट चाहिँ पुरै कुरा गर्नुहुन्छ तपाईँ।
म कुरो तर कस्तो भन्नुहुन्छ भने नि, यहाँ कोहीलाई अपहरण गर्ने भनेको छ, कोहीलाई के भन्ने छ है, सत्य तरिकाको कुनै ठाउँमा पनि भएन,
24 घन्टामा के गर्नुहुन्छ तपाईँ?
भएन।
लुट सरकार भयो। हामी हेर्नुहोस्, अब अहिले 1 रुपियाँ 2 रुपियाँको छ भने कर कति ठाउँ तिर्नु पर्ने भएको छ।
सबै गर्नुपर्छ।
छैन, कर तिर्नु पर्ने
अनि
हामीले तिरिरहेको छौँ बा, हामीले तिरिरहेको छौँ।
सामान हेर्नुहोस् कतिसम्म छ, सबै कुरो छ।
हामीसँग प्यानको कागज पनि छ, सबभन्दा महत्त्वपूर्ण कागज यहाँ छ क्या, यहाँ छ हेर्नुहोस्,
महत्त्वपूर्ण कागजै छ के, कागजै छ।
ए हजुर, कागज
अनि के को लागि कागज बनायो बा? वडा के को लागि हो?
किन भन्नुहुन्छ भने यहाँ सबै भएन, दुनियाँभरि भएको छैन।
ए बुवा, सरकारलाई त्यहाँबाट मात्र पैसा जान्छ, त्यो प्यान दर्ता सबैको पसलबाट प्यान
सम्पदा
दर्ता नभएको होइन बा, हामीले कर तिर्नु पर्ने। हामीले सितैमा बसिरहेको होइन हामी यहाँ।
त्यतिकै अवैधानिक रूपमा बसिरहेको
तपाईँको त्यहाँ सितैमा बसिरहेको मान्छेहरूलाई उठाउन जानुहोस् न तपाईँहरू।
म बुढो होइन, म बुढो भनौँ भने म हाम्रो पाला के थियो, यो ठाउँमा म पनि खाएको छु, दाइ खाएको। हाम्रो पाला यस्तो थिएन, जम्मा अहिले जम्मै बिल्डिङ गरिरहेको छ।
छत पनि निकाल्नु
छत पनि निकाल्नुपर्छ है सर, यो छत पनि निकाल्नु पर्छ। यहाँ पसल हटाएर भोलि राख्नु लागेको छ। यो छत पनि हटाउनु लाउनुपर्छ तपाईँहरूले मिलेर है। यो यहाँ पसल राख्नको लागि हो, यो छत हटाउनु लाउनुपर्छ तपाईँहरूले। छत हामीले ल्याएर पनि निकालिदिने हो तपाईँको।
क्षतिपूर्ति नगरपालिका भन्नु न, तपाईँहरूले नगरपालिका भन्नु न, पाउनु होइन भाउ, नगरपालिका भने पाउँछ।
सबभन्दा लास्टमा Rescue 1। Rescue 1, rescue 1, rescue 1 2 3 को हुनुहुन्छ? सर, यो मसन चोकको उमाशङ्कर मन्दिरको पसल कति तल चाहिँ त्यो ट्रान्सफर्मर मेन लाइन जोडेर छ, त्यो विद्युत प्राधिकरणमा भनेर तुरुन्तै यो लाइन काट्ने व्यवस्था गरिदिनु पर्छ। भयो, के बुझिरहेको छौँ हामीले, उता जाने।
यस्तै लिखित कागज त हामीसँग अघि थियो होइन, त्यो कहाँ पर्यो?
कागजात चाहिँ हामीसँग छ है,
तपाईँहरूलाई चाहियो भने हामी अहिले प्रिन्ट निकालेर दिन सक्छौँ सबै पैसा कति कति कहाँ कहाँ जाने रहेछ भनेर।
हामी तपाईँलाई फोटोकपी गरेर दिन्छौँ तर तपाईँले हामीलाई यो मद्दत गर्नु पऱ्यो, किनभने हामी यहाँ एकदमै दुःखमा, एकदमै हामीलाई कष्ट परेको छ यसको लागि।
यो के भ्रमले गर्यो भने सबैले के हल्ला गर्यो भने यसको पैसा चाहिँ निजी व्यक्तिले खाइराखेको छ, 8 लाख खाइरहेछ भन्ने कुरा आयो कि।
निजी व्यक्तिले खाइरहेको होइन है, निजी व्यक्तिले खाइरहेको होइन यो।
यो निजी व्यक्तिले खाइरहेन, यो डकुमेन्ट बनाएर हामीसँग खाइरहेको हो, तर उहाँले हामीले पनि यहाँ प्रुफको रूपमा लिइरहेछौँ को कोलाई जान्छ भनेर। यो हजुरको जात्राहरूमै गइरहेको हो कि जात्राहरूमै।
हजुरहरूलाई चाहियो भने चाहिँ अहिले निकालेर दिन्छौँ हामी।
मैले हाम्रो त यति कुरा हो कि यो हटायो ठिक छ, राम्रो गर्नको लागि हटाउनु भयो ठिक छ, तर कागज भएको हटाउने हो भने हामी कसकोमा जाने?
पार्टीको पसल हटाउनु पर्दैन, पार्टीको पसल हटाउनु पर्ने कि परेन? हाम्रो कागज भएको त हटाउनु पर्छ नि, पार्टीमा राखिरहेको पार्टी पसलको हटाउनु पर्छ कि पर्दैन?
हाम्रो क्षतिपूर्ति कसले बेहोर्ने? हामीलाई त्यति मात्रै हो। हाम्रो त दसौँ बिसौँ लाख तिर्नुपर्ने छ नि त।
चाहियो चाहियो, क्षतिपूर्ति चाहियो।
क्षतिपूर्ति चाहियो नि, कागज हुँदा हुँदा भट्काउँछ भने त चाहियो अभियसली होइन। हामीसँग यो कागज, त्यही त यो कागज नभएको भए
जाने कहाँ क्या हामी, अब जाने कहाँ? अब वडाले कुरा सुन्दैन,
नगरपालिका सुन्नु है,
हामी पनि यस्तो
जाने कहाँ तपाईँहरू
वडा
भन्दैनौँ थियो नि त।
आफै
अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई कागज देखाउनु, नगरपालिकाको मान्छेले वडा अध्यक्षलाई देखाउनुहोस्।
कहिले भन्छ वडामा अध्यक्ष कहाँ जाने?
कसको जाने हामी?
वडालाई देखायो, सचिवलाई हेर्नु भन्नु, सचिव फेरि पन्छिने।
सचिव फेरि पन्छी, अब कसलाई देखाउने हामीले कागज?
अनि त्यही त
यो खिच्नु
एकचोटि खिच्नुहोस् त, यसले असर गरे कि गरेन ल भन्नुहोस् त।
हामी यो रहरले बसेको होइन।
ट्रान्समिटर खिच्नु।
यत्रो 20 वर्ष यो ट्रान्समिटरको मुनि, त्यो पनि कहिले पड्किन्छ कहिले के, त्यस्तो
ट्रान्समिटर खिच्नुहोस् त, यत्रो यत्रो हो, हेर्नु न
हामी
ठाउँमा
त्यहाँ हेर्नुहोस्
त्यसको
बसेर
है, त्यो खिच्नुहोस्,
आगोसँग खेलेर बसिरहेको
व्यापार
ट्रान्समिटर खिच्नुहोस्,
हो
गरेर हिँडेको यो सांस्कृतिक जात्राहरूमा दिइराखेको मान्छेहरू हो नि, आज यस्तो गर्ने हो?
त्यसले असर पाऱ्यो कि पारेन हो? अनि यो मुनि कागजात भएको हो, त्यसले चाहिँ कसरी असर पार्यो भन्नुहोस् त।
होइन? कागजात नभएको भए हामी पनि मान्थ्यौँ कि हाम्रो गल्ती थियो, हामी राखिराख्यौँ भने त। कागजात हाम्रो हातमा हुँदा हुँदा तपाईँको वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई देखाउनुहोस्, नगरपालिकाले भन्छ तपाईँको वडा अध्यक्षलाई देखाउनु, वडा अध्यक्षले भन्छ सचिवलाई देखाउनुहोस्।
हामी जाने क्या? हामीलाई बालेन शाहले गरेको हो जस्तो यो लाग्दैन, तर
कसैले पनि कागज हेर्नु मान्दैन।
तपाईँको यहाँ हेर्नुहोस् त,
हो भने उहाँले पनि आन्सर
तपाईँको भने
बाहिरबाट कोही मान्छे कोही टुरिस्ट आयो भने सबभन्दा पहिला आँखा यो ट्रान्समिटर पर्छ कि यो पसलमा पर्छ?
दिनुपर्छ, उहाँले पनि आन्सर
कसकोमा पर्छ तपाईँले भन्नु
सम्पदा केले बिगार्यो ल भन्नुहोस्? के ट्रान्समिटर राख्ने विद्युत प्राधिकरण चाहिँ के सरकारी त्यो निकाय भएर उनीहरूले जे गर्नु पनि पायो?
ठिकै छ तपाईँको होइन?
होइन। त्यो मात्र
कागजात हुँदा हुँदा
पायो?
होइन भने कागजात
हामीसँग कागजात थियो तपाईँहरूको यसको भट्कायो भने नर्विकसँग कागज नभएको किन भत्काउन सकेन?
कागजात छ क्या, मेन कागज यहाँ छ क्या, अरू कुरै होइन।
ल क्वेसन त्यही हो बालेन साहबसँग।
होइन,
के नर्विकसँग पैसा भएर पावर भएर हो?
हाम्रो कागजात हुँदा हुँदा हाम्रो पसल भत्काइयो, नर्विकमा कागज नहुँदाखेरि पनि तपाईँको भत्काउन सकेन किन?
हामीले यो कागजको आधारमै लिएको हो नि त लिजमा, होइन र?
उनीहरूसँग पैसा छ, पावर छ, हामीसँग छैन, त्यो हो क्या कुरा।
जोसँग पैसा छ पावर छ उसैको मात्रै बोलबाला हो र? के हामी चाहिँ मान्छे होइनौँ र?
भएन, यो त भएन नि।
हाम्रो दुःख कसले बुझ्ने हो?
यो अरू त हामीले केही जाने छैन सर, हामी त यस्तो लफडामा पर्न नि जाने छैन।
हाम्रो दुःख कसले बुझ्ने हो? हामी अहिलेसम्म यस्तो लफडामा परेको छैनौँ।
तपाईँहरूलाई चाहिँ जुन क्षतिपूर्तिको तपाईँहरूको आश छ, कस्तो किसिमको क्षतिपूर्तिको?
हाम्रो क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने हो?
क्षतिपूर्ति होइन, हामीलाई त सकेसम्म क्षतिपूर्ति दिने
अब कसले दिन्छ भने आश गरेर के गर्नु,
कसले दिने?
कसले? बालेन साहबले
आश गरेर के गर्नु, कसले दिन्छ?
दिने कसले? बालेन शाहले दिन्छ, वडा अध्यक्षले
वडाले दिँदैन, नगरपालिकाले दिँदैन।
अब हामीले तिर्नुपर्ने त हामीसित लिइहाल्छ।
अब पैसा तिर्नुपर्ने मान्छेले हामीलाई जति पैसा दिन्छ, अब के गर्ने कि हामी आत्महत्या, हामी के गर्ने?
पैसा दिन्छ कसलाई? आत्महत्या गर्ने कि बालेन शाहलाई देखाउने?
आत्महत्या गर्ने हो? अब हामी पैसा तिर्नु पर्दाखेरि पैसाको मामलामा हामीले अब के गर्ने छ त? हाम्रो उपाय केही छ छैन नि। आत्महत्या बाहेक केही उपाय छ हाम्रो? छैन नि त। अब भोलि आएर के गर्नु हामी? यहाँ पनि आगो लगाइदिनु, हामी पनि आफै जलेर मर्नु, के गर्नु?
गर्ने के
गर्ने के? एकचोटि तपाईँहरूले हामीलाई यो पुऱ्याइदिनु,
होइन, भट्काउनु भयो ठिक छ
सबभन्दा पहिलो
यो
भने
कुरा वडा अध्यक्ष आयो हो, ए एकछिन रोक्नुहोस् पहिला यो हेर्नुहोस् भन्दा उसले हेर्नै चाहेन।
मान्छेसम्म पुग्नुपर्ने यो कागज तपाईँले पुऱ्याइदिनु पर्यो। कागज
उसले चाहेको भए महानगर प्रहरीले रोक्न सक्छ।
कागज हेरेन। किन हामी हिजो वडा अध्यक्षकोमा वडा कार्यालयमा गयौँ,
एकछिन रोक्नुहोस् भने हामीले एकछिन रोक्नुहोस्, यो भट्काउन एकछिन रोक्नुहोस्, यो हेर्नुहोस् भनेको छैन, हेर्दै हेर्नै
किन यदि यो डकुमेन्टको छ नि भ्यालु नै छैन भने किन बनाउनु भयो?
बनाउनु भयो,
मानेन।
बनाउनु भयो किन?
बनाउनु भयो,
डकुमेन्टहरू किन बनाउनु भयो त?
यो 30 नम्बर ओडामा, 30 नम्बर ओडाले यो एग्रिमेन्ट गर्ने बेलामा यो 30 नम्बर ओडा हो के 25 27 भयो, अब 25 भयो।
ठिकै, यो त सबै गर्ने को हो? जनतालाई पर्ने होइन असर, होइन त? यो किन लिजमा दिएर त जनतालाई दिने हो नि त, के जनतालाई उल्लु बनाउने अब?
अब वडा अध्यक्षले भनेअनुसार यो 30 नम्बरमा लगेर राख्नु पर्यो, यो तरा के 30 नम्बरमा राख्नु पर्यो।
तरा बोकेर जानु पर्यो 30 नम्बरमा होइन त?
अब यो गर्ने के हो ल?
30 नम्बर वडामा त 81 सालपछि बल्ल होइन?
अनि यो जब यो भयो नि त, यहाँ सुन्नुहोस्, 60 सालमा यो 30 वटा, यहाँ हेर्नुहोस् इतिसम्म त्यो 60 साल यो एग्रिमेन्ट हुँदाखेरि यो लिजमा दिँदाखेरि 60 साल माघ 15 गते रोज बिहिबारको दिन शुभम हो।
अहिले त होइन तपाईँको जब यो अनुसार चाहिँ त्यही त तपाईँको जुन वडा नम्बर चेन्ज हुने बित्तिकै यो कागज यो तपाईँको यहाँको स्वतः रद्द हुन्छ भनेदेखि हरेक घरको पनि रद्द हुनु पर्यो। मेरो कुरा त्यही हो,
त्यो बेलामा यो 30 वटा 25 27 भयो, अब 25 भयो। अब भन्छ, अब वडा अध्यक्ष भन्छ यो 30 वटाको त्यो भन्छ, यो 25मा पर्दैन भन्छ।
यो अब मैले यो तराले के भयो अरे? खास क्वेसन त्यो यहाँ टाँसिरहेको छ, यो तराले के गर्यो अरे?
अब के यो लगेर 30मा लगेर राखिदिउँ म, हुन्छ?
यो मात्र होइन, यो तरा किन भट्क्याएको अरे? सांस्कृतिक सम्पदामा चाहिँ के असर पर्न गयो अरे।
असर पर्न गयो सांस्कृतिक सम्पदाको नि।
यो भनेपछि यो असनमा सांस्कृतिक सम्पदा यही एउटाले मात्र असर
जुन सांस्कृतिक सम्पदाको
त्यसलाई वडा अध्यक्ष
परेको रहेछ,
लागि तपाईँको यहाँ हाम्रो यहाँ जाम्बा गुठीको लागि
बनाउने को हो?
यही एउटा रहेछ त असर पर्ने।
जात्राहरूको लागि जुन पैसा उठाइन्छ नि, उग्रतारा मन्दिरको जात्रा, अन्नपूर्ण माताको जात्रा होइन, अनि तपाईँको अर्को के थियो के जात्रा एउटा अजिमा
होइन, हजुरहरूलाई यस्तै यस्तै पेपरमा, एफो पेपरमा प्रिन्ट सहित चाहियो भने म प्रिन्ट निकालिदिन्छु, म कहाँ कहाँ जान्छ।
अजिमा मेपी अजिमा
हामीसँग थियो अघि यस्तो,
मेपी अजिमा, उनीहरूको लागि जुन पैसा जान्छ नि हाम्रोबाट नि होइन, तपाईँको कागज लिखित छ हामीसँग भने त्यो पैसा किन उठाइयो?
हामीसँग लिखितम छ,
सांस्कृतिक सम्पदामा असर पर्ने हो भनेदेखि हाम्रो पसलले गरेर होइन, तपाईँको यसमा कागज लेख्दाखेरि सांस्कृतिक सम्पदाको तपाईँको जात्राहरूको लागि होइन, र अन्य सांस्कृतिक पर्व जात्रा बाजागाजा मर्मत सम्भार गर्नको लागि भनेर जुन यो कागज बनाइयो किन बनाइयो होइन?
किन बनाइयो, हामीलाई किन दिनुभयो होइन? पैसा किन लिनुभयो जात्राहरूको लागि? हामी जाने कहाँ हो?
हामीले असरै गरेको भएदेखि त्यसको लागि कागज किन बनाइयो?
अब मिडियाहरूले भन्नु न, हामी जाने कहाँ हो?
हामीले अब कभर गऱ्यौँ, अब सूचना सम्प्रेषण हुन्छ।
त्यही जाने कहाँ हो?
अरू कागज चाहिन्छ नि तपाईँलाई, जुन जुन
विरुद्ध बोलेको होइन।
बालेनको
बालेन
जुनको पैसा गइरहेको छ
सपोर्टमै बोलेको अवैधानिक
अवैधानिक भएको भए म भट्काइदिन्थेँ, म आफै भट्काउँथेँ।
यो कागज हामी सबै दिन्छौँ।
हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, एग्रिमेन्टसँग छ हो।
वैधानिक हुँदा हुँदा किन हटाइदियो? हुँदा हुँदा किन हटाउनु भयो?
एग्रिमेन्ट
बालेनको एगेन्स्ट होइन क्या यो बालेनको छैन, बालेनको नाम मुछेको हो यसमा।
हजुर हजुर,
अहिले त डोजर आयो कि नाम के आउँछ बालेन हो, बालेनको स्वतन्त्र हो।
बालेन साहबको होइन यो चलखेल, यो बालेन साहबको चलखेल होइन,
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो,
यो बालेन साहबको चलखेल होइन
त्यस्तो चाहिँ गर्नु भएन
केही पनि होइन।
है।
कि, यो चाहिँ गर्नु भएन
यो
हामी तपाईँलाई जानकारी दिन
कि,
राजनीतिक दलहरू छन् नि,
चाहन्छौँ, यो बालेन
राजनीतिक बलेनको पछि मात्रै राजनीति गर्नु
यो
साहबको चलखेल चाहिँ
भएन कि,
राजनीतिक चलखेल हो, केही पनि होइन अरू।
होइन,
बालेनको विरुद्ध यस्तो गर्न खोजेको हो कि।
यो बालेनको चलखेल होइन यो।
अब तपाईँ यहाँ सुन्नु न, कहीँ डोजर लिएर जान्छ बालेन बालेन, जसको मुखमा पनि बालेन।
त्यही त।
चप्पल पड्काउने आउनेहरू
होइन, तपाईँहरू सबैजना मन्त्री जनता जम्मै मिलेर त्यो पदबाट छोडेर नि चाहिँ
तपाईँहरूलाई यहाँको पैसा कहाँ कहाँ।
हेर्न पनि सक्नुहुन्छ, उमाशङ्कर मन्दिर भनेको छ। अब दुईतिरबाट बाटो छ, यो बिच निजी जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ। अब यो विद्युत हाई भोल्टेजको तल यसरी संरचना बनाएर बस्न पनि मिल्दैन। नमिल्ने भएको कारणले एउटा त्यो नै समस्या हो। र चाहिँ यो मठ मन्दिरको जग्गा चाहिँ अकुपाई भयो। अब कसले कसरी सम्झौता गर्यो, अब कसरी दियो, त्यो अब I don't know भन्नुपर्छ, हामीलाई थाहा हुने कुरा भएन कुन लेभलबाट अब गरे के भयो भन्ने कुरा। अब यो चाहिँ 25 वटा अन्तर्गत बस्छ। अस्ति वडा कमिटीको एकमतको निर्णयले यो भत्काउने निर्णय भयो। जस्तो बङ्केश्वर महादेव भन्छ आकाश,
जस्तै 25 नम्बर वडाको यो भयो होइन, तर 30 नम्बर वडाले चाहिँ उहाँहरूलाई स्वीकृति दिएको थियो यहाँनिर।
यो 25 नम्बर। अब यही कुरा त्यो बारे म जान्दिनँ, जसले सम्झौता गर्यो त्यहीँ सोध्न गइदिनु होला यहाँहरू पनि मैले अनुरोध गरेँ।
यहाँ पसल गर्ने व्यवसायीले चाहिँ के भन्नुभयो?
अनि 25 वडाले चाहिँ 4 दिन अगाडि एउटा बैठक गरेर वडा कमिटीले माथि मेयर साहबसँग पनि कन्सल्ट गरेर वडा अध्यक्षज्यूले वडा मिटिङ राखेर हामीलाई समेत बोलाएर चाहिँ छलफल गर्दाखेरि यो 24 घन्टाको नोटिस यहाँ टाँसियो। उहाँहरूले सामान सबै निकालेर जानुभयो र चाहिँ यो संरचना भत्काउने निर्णय भयो अनुसार हामीले आएर यसलाई भत्कायौँ। र यो सरसर्ती हेर्दा तपाईँको नाङ्गो आँखाले पनि यो सार्वजनिक हो भन्ने कुरा प्रमाणित हुन्छ। सार्वजनिक जग्गामा सम्झौता कुन एङ्गलबाट भयो, कसरी भयो, I don't know, यो मलाई थाहा भएन।
जस्तै अब यस्तो संरचना यो असन क्षेत्रमा कति होला
अब यो संरचना चोकै पछि विभिन्न कर्नरमा विभिन्न ढङ्गले त्यो उजागर, अब यो एउटा सुरुवात भयो, भोलिबाट अरू उजागर आउँछन्। जागरुक नागरिकले, सचेत नागरिकहरूले, सचेत वडावासीहरूले, सम्पदा प्रेमीहरूले सार्वजनिक सम्पत्ति चाहिँ संरक्षण हुनुपर्छ, अब यो काठमाडौँ सहरको चाहिँ गरिमा चाहिँ उठ्नुपर्छ भन्ने चेत भएका नागरिकहरूले त्यो त उजागर गर्न थाल्नुहुन्छ। त्यो क्रमशः वडाहरूमा आउँछ, महानगरको केन्द्रमा पुग्छ। अनि अब
निर्णय जस्तो भएको हो होइन, हामी आएपछि भत्काउँछौँ भन्ने थियो।
त्यस्तो होइन, हिजै निर्णय भइसकेको छ। उहाँहरूलाई 24 घन्टा अल्टिमेटम दिइसकेको थियो। उहाँहरूले त्यो टाइमभित्र त्यस्तो निर्णय थियो भने त सम्बन्धित निकायमा जानु पर्थ्यो। हामी त आदेश आएपछि अब कसैले कागज दिएर खुरुक्क फर्किने कुरा भएन। अध्यक्षज्यू आफै यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले उहाँसँग कुरा गर्नुभयो, के कुरा गर्नुभयो थाहा भएन। हामीलाई त आदेश आएको कुरा हामीलाई हाम्रै च्यानलबाट आदेश आउनु पऱ्यो कि त्यहाँबाट विथड्र हुनु पऱ्यो, तपाईँहरूले काम रोक्नु पऱ्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त। कि त अध्यक्षज्यूले अन the spot यो काम नगर भन्न पऱ्यो, मैले मेरो कमान्डरलाई सोध्छु, रोक्छु। होइन भने अब अरू कैयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन।
यो पुरै भत्काउनुहुन्छ जस्तो
यो
यताउति त्यसलाई कालिदास जस्तो होला नि फेरि भित्र बसेर हान्छ नि थिचिएला नि फेरि। यस्तो हाई टेन्सन लाइनको छेउमा छ नि यार। अब ख्याल गर्नु है फेरि। ओहो, इन्सपेक्टर साहबलाई पुरै लाग्ला नि फेरि।
काट्नुपर्छ।
ह्याक्सल बरौटेले चाहिँ काटेपछि
माथि निस्केपछि त्यसै निस्किन्छ नि, के कुरा गरेर
त्यो जस्तो निस्केपछि त निस्क्यो भने सबै अप्ठ्यारो भइरहेको जस्ताले हुन्छ।
मलाई
माथि है, माथि त्यो उसमा नछौ नि।
ओइ उहाँ माथिको खस्दैन भने मान्छे।
आउनु पर्।
मुखबाट यता अलिकति खसाल्दै त अनि तान्न सक्छ। एकैचोटि ननिकाल्नु भाइ, एउटा।
युज गर न, नभए त्यो क्रस लकमाथि क्रस गर न, डबल नगर, सिङ्गल गर निकाल।
तल
मिटर निकाल्नु पर्यो क्या पहिला, अनि चेक हुन्छ।
यो भत्काउने बनाउनु।
अनि मिटर निकाल, अनि के गर्छौ गर।
किला छ, किला छ ओइ, किला छ।